सरकारले आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संघीय संसदको संयुक्त बैठकमा 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट पेश गर्नुभएको हो। कुल विनियोजित बजेटमध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31% विनियोजन गरिएको छ। पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको अर्थमन्त्री पुनले जानकारी दिनुभयो। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ।
आगामी आर्थिक वर्षका लागि अनुमानित खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड बेहोर्दा 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुने मन्त्री पुनले बताउनुभयो। त्यसको परिपूर्ति वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड र बाँकी 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिने उहाँले बताउनु भएको छ।
आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट रु 52 अर्ब 33 करोड बेहोर्दा रु 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद रु 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ।
आगामी आर्थिक वर्षमा प्रदेश र स्थानीय तहलाई सामान्यकरण अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र विशेष अनुदानका साथै राजस्व बाँडफाँडबाट 5 खर्ब 67 अर्ब रुपियाँ दिन लागि अर्थमन्त्री पुनले जानकारी दिनुभयो। प्रस्तुत बजेटमा गृह मन्त्रालयलाई 1 खर्ब 99 अर्ब 24 करोड बजेट विनियोजन गरिएको छ। पर्यटन क्षेत्रतर्फ 11 अर्ब 91 करोड रुपियाँ विनियोजन गरिएको छ। सरकारले बजेट मार्फत कृषिमा लगानी दशक घोषणा गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि 57 अर्ब 29 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले स्वास्थ्यतर्फ 89 अर्ब 24 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले काठमाडौँ तराई द्रुत मार्गका लागि 22 अर्ब 54 करोड रुपियाँ विनियोजन गरेको छ। बजेटका 5 उद्देश्य, 5 प्राथमिकता र आर्थिक सुधारका 5 रणनीति तथा 5 रूपान्तरित क्षेत्र पनि निर्धारण गरिएको छ। 5 उद्देश्यमा उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु, मानव संसाधनको विकास गर्नु र स्रोत साधन सन्तुलित समन्वयनकारी ढङ्गले परिचालन गरी गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवालाई प्रभावकारी बनाउनु रहेका छन्। त्यस्तै बजेटका 5 प्राथमिकतामा आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, कृषि, ऊर्जा, सूचना प्रविधि जस्ता औद्योगिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशिता र सामाजिक सुरक्षा र सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवर्धन एवं सुधार छन्। 5.5% मुद्रास्फीति रहने प्रक्षेपण गरेको बजेटले 6% आर्थिक वृद्धि दर हासिलको लक्ष्य लिएको छ।
यो बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधिमा तीव्रता आउने र उत्पादन वृद्धि तथा रोजगार सिर्जना हुन गई दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि हासिल हुने विश्वास लिएको छु। बजेटमा प्रस्ताव गरेका नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छु। आगामी वर्ष मुद्रास्फीति 5.5% रहने अनुमान छ। बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र बैंकबाट मौद्रिक नीति तर्जुमा हुनेछ।
मुलुकमा उच्च दरको आर्थिक वृद्धिका लागि सम्भाव्य क्षेत्रको पहिचान गरी नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम अघि बढाउनको लागि सुझाव लिने गरी एक उच्चस्तरीय आयोग गठन गर्ने व्यवस्था पनि गरिएको अर्थमन्त्री पुनले जानकारी दिनुभयो। अर्थतन्त्रको शिथिलता चिर्दै समृद्ध नेपाल, सुखी नेपाली लक्ष्य हासिलमा बजेट सहयोगी बन्ने दावी सरकारको छ।